नमस्कार, कृषि सूचनामा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामी आलु बालीमा लाग्ने प्रमुख रोग र किराहरूको बारेमा छलफल गर्नेछौँ। पहिलो रहेको छ रातो कमिला। रातो कमिला माटोमुनि आलुका दानहरू कोतारेर खाने गर्छ, जसले गर्दा आलुमा धेरै क्षति पुग्छ। रातो कमिला व्यवस्थापन गर्न हामीले आलु लगाउनुभन्दा पहिले नै खेतबारीमा सिँचाइ गर्ने, आलु निकाल्ने बेलामा पनि देखिएमा हलुका सिँचाइ गर्न सकिन्छ। रातो कमिला धेरै भएको खण्डमा क्लोरोपाइरिफस नामक कीटनाशक विषादी हामीले प्रयोग गर्न सक्छौँ। 2, आलुको पुतली। वयस्क पुतलीहरू खैरा साना हुन्छन् भने लार्भाहरू हलुका बैजनी हुन्छन्। यिनीहरूको टाउको गाढा खैरो रङका हुन्छन्। वयस्क पुतलीले पहेँलो फूल पात वा दानामा पार्ने गर्छ। त्यही फूलबाट निस्केको लार्भाले पातमा क्षति पुर्याउँछ र क्षति हेर्दा सेतो पहेँलो धब्बा जस्तो देखिन्छ र आलुका दानामा सुरुङ जस्ता प्वालहरू देखिन्छन्। आलुको पुतली व्यवस्थापन कसरी गर्ने त अब? 1, फूल पारेका पातहरू चुडेर फाल्ने। 2, बत्ती पासोको प्रयोग गर्न सक्छौँ। 3, मोहनी पासोको पनि प्रयोग गर्न सक्छौँ। अन्तिम विकल्पको रूपमा हामीले मालाथियन 50% EC प्रयोग गर्न सक्छौँ। अर्को रहेको छ लिफ माइनर। साना पहेँला काला झिँगाहरूले बिरुवाको पातको भित्री भागमा फूल पार्दछन्। ती फूलबाट मसिना औँसाहरू निस्किन्छन् र क्षति गर्दछन्। क्षति भएको पातको माथिल्लो सतहमा पातलो सेतो कागज जस्तो आवरणले ढाकिएको नागबेली सुरुङ हुन्छन्। लिफ माइनरको व्यवस्थापन सुरु सुरुमा देखा पर्दा हामीले क्षतिग्रस्त बिरुवाहरूलाई नष्ट गर्न सक्छौँ। खेतबारी वरपर सफासुग्घर गर्ने, बत्ती पासो, मोहनी पासोको प्रयोग गरेर पनि हामीले किरा नियन्त्रण गर्न सक्छौँ, लिफ माइनर किरा नियन्त्रण गर्न सक्छौँ। र अन्तिम विकल्प र अन्तिम उपायमा एसिटामाइड 5 मिली प्रति लिटर पानीमा मिसाई छर्कन सक्छौँ। अर्को रहेको छ खुम्रे। खुम्रे हामी सबैले सुनेकै र देखेकै किरा हो। खुम्रे किराको टाउको खैरो रङको हुन्छ भने शरीर सेतो हुन्छ। यो किरा माटो मुनि बस्छ। यसले बिरुवाको जरामा नोक्सान पुर्याउँछ र बिरुवालाई ओइल्याइ मार्छ। खुम्रे किराको व्यवस्थापन। यसलाई व्यवस्थापन गर्न सुरुमै हामीले गहिरोसँग खनजोत गर्नुपर्छ। दोस्रो नम्बरमा हामीले काँचो गोबरको प्रयोग गर्नु हुँदैन। खुम्रे किराको पुतली पक्रनको लागि हामीले, नियन्त्रण गर्नको लागि हामीले बत्ती पासोको पनि प्रयोग गर्न सक्छौँ। र यी उपायहरू काम नलागेको खण्डमा अन्तिम उपायको रूपमा क्लोरोपाइरिफसको प्रयोग गर्न सक्छौँ, तर अगाडि नै गर्नुपर्छ। खनजोत गर्नुभन्दा अगाडि नै गर्नुपर्छ, आलु लाउनुभन्दा अगाडि नै गर्नुपर्छ। अर्को रहेको छ लाही। लाहीले बिरुवाको पात काण्ड नष्ट गर्दछ र एक गुलियो पदार्थ निकाली बिरुवाको वृद्धि विकासमा समेत रोक गर्दछ। अत पछि गएर फल सानो हुने, उत्पादन कम हुने गर्दछ। व्यवस्थापनमा मित्रजीवको संरक्षण गर्ने। मित्रजीव कस्तो कस्तो किरालाई भन्ने हामी अर्को भिडियोमा ल्याउनेछौँ। सङ्क्रमण कम भएको अवस्थामा हामीले गाईबस्तुको पिसाबले पनि केही हदसम्म नियन्त्रण गर्न सक्छौँ। सङ्क्रमण ज्यादा भएको खण्डमा यहाँ अन्तिम रूपमा हामीले इमिडाक्लोप्रिडको प्रयोग गर्न सक्छौँ। अर्को रहेको छ डडुवा। गोलभेडा आलुलाई नोक्सान पार्ने रोगमध्ये मुख्य रोग डडुवा हो। यसले बिरुवाको पात, डाँठ तथा फलमा डढेको जस्तो खैरो वा कालो दाग देखा पर्दछ। पातको टुप्पो वा किनारमा सानो खैरो भिजेको जस्तो दाग देखा पर्दछ, जुन चाँडै बढ्छ र डाँठ तथा फलमा पनि लक्षण देखा पर्छ। डडुवा व्यवस्थापन अब हामीले कसरी गर्ने त? आलु सोलानासी परिवारमा पर्ने भएकाले सोलानासी परिवारका झारपातहरू नष्ट गर्ने। अर्को, खेती गरिएको जग्गामा पानी जम्न नदिने। रोगी पात, हाँगा तथा फलहरू टिपेर सुरक्षित तरिकाले नष्ट गर्ने। विषादी छर्नै परेमा कपरमा आधारित विषादी जस्तै मेटाक्जाइलम 7 देखि 10 दिनको फरकमा छर्ने। कृषि सम्बन्धी सन्देशमूलक भिडियोको लागि हाम्रो च्यानल लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोला। हस्त, धन्यवाद।